कस्तो आनन्दको ठाउँ, कस्तो त क्या यो, म त छक्क परिरहेको छु देखेर के। स्टोन गार्डन त्यसै नाम त भने होइन रहेछ, सब नेचुरल ढुङ्गाहरू, खतरा राम्रो, सबै ढुङ्गै ढुङ्गा, कति राम्रो है। यहाँ ठ्याक्क हलेसीबाट अलिकति मासतिरपट्टि 2-3 किलोमिटर माथि पर्ने रहेछ स्टोन गार्डन घुम्नु भनेर आज हामी आएको छौँ। रमाइलो रहेछ हौ ठाउँ त। धनेश पनि पाइँदो रहेछ, बुङ्गालुङ
उहाँबाट
राम्रो ठाउँ रहेछ। ओइ कति फास्ट हिँडे के, भेट्नै नसक्ने भयो त है मैले त।
पोखरी।
पोखरी पनि छ, माछा पनि छ कि? ए यिनीहरू बस्दैको। ल जाउँ माथि जाउँ उतापट्टि। ए आउन हौ, म हिँडेँ, म हिँडेँ, म चाहिँ हिँडेँ, म हिँडेँ, अब मलाई भेटाउ। अह ढुङ्गै ढुङ्गा, कति रमाइलो ठाउँ रहेछ। ल साह्रै राम्रो ठाउँ रहेछ, के स्वादका ढुङ्गाहरू है। अह यहाँनिर रहेछ ऊ खेल्ने ठाउँ पनि रहेछ हौ। यहाँ फोटो खिच्ने ठाउँ हो कि के हो यो?
आया उकालोमा त।
यहाँनिर बस्ने ठाउँ पनि रह। कति रमाइलो ठाउँमा आइपुग्यो। ओहो ल त्यहाँ बस त, एकचोटि बस त, कस्तो देखिँदो रह। बस्ने ठाउँ हो के? ल
ओ
ल जाउँ, उहाँ पर हेर न, तिमीले पर देखेकै छैन। ऊ यहाँ
ओ वाउ, यो कताबाट निक्लिने?
ल लड्छ है लड्छ, त्यहाँ हुँदैन बस्ने। ल हेर त,
के अरे, त्यो स्वर्गद्वारीबाट छिरा मान्छेको
तट कस्तो राम्रो पार्क रहेछ। सल्लाह के हो यो, के अरे धुपीहरू पनि रोपेर छ, पुरै नेचुरल ढुङ्गा स्टोनहरू यहाँनिर, त्यही भएर स्टोन गार्डन रहेछ नि त नाम त।
धुपै पनि रहेछ।
यहाँ आएर एक्सर्साइज गर्नुपर्ने रहेछ नि त, बिहान बिहानै आएर क्या। यो डाँडोमा आइपुग्दाखेरि त थकाइ पनि मर्ने ट्याक्कसितले है।
एक्सर्साइजै गर्नु
कस्तो कायदाको ठाउँ रहेछ, जे होस् रहेछ रमाइलो ठाउँ, झुन्डिने ठाउँ, उफ्रिने ठाउँ, खेल्ने ठाउँ, सबै कुराहरू बनाइदिएर रहेछ। आउँछ? नआउने भएदेखि नछौ।
किन?
ल ढुङ्गै ढुङ्गा, ढुङ्गै ढुङ्गाको डाँडो रहेछ पुरै, के विधि ढुङ्गा। यहाँ चाहिँ अलिकति ढुङ्गा रहेछ, त्यही भएर यहाँनिर यसो एक्सर्साइज गर्ने ठाउँ बनाइदिएर रहेछ। यता वाल पनि रह त, के को वाल हो यो?
बाटो।
बाटो हो होइन होला
कपडे चाबी कहाँ?
गोजीमा।
बाटोमा ढुङ्गाको बाटो।
ल कस्तो मजाको, ल अलि पर, ए ढुङ्गाको बाटो, बाटो पनि ढुङ्गाकै रहेछ। ल यस्तो कायदाको ठाउँ। यी मुनि हलेसी है, यहाँनिर यहाँ तल हलेसी महादेव स्थान। हामी हिँड्दैछौँ, हेरेर नसात्दै नसक्ने। यहाँ पनि रहेछ राम्रो।
फोटो खिच्ने ठाउँ।
ए फोटो फ्रेम बनाइदिएर रहेछ त्यहाँबाट। बस त, लु त बस त, कस्तो आउँदो रह, बस त। ए ल गजब गजब आयो त, फ्रेमै राखिदिएर रहेछ। ल फोटो बनाउनै नपर्ने, यत्तिकै आफै। अहिले आउनुपर्छ, यहाँ पर जाउँ त। ल अहिले पोचले फोटो खिच्नु क्या त है। राम्रो छ, रमाइलो छ। अब यहाँनिर म देखाउँछु तपाईँलाई है, ढुङ्गै ढुङ्गा। ल हेर्नु कति ढुङ्गा छ, यस्तरी ढुङ्गा देख्नु भएको थियो त अहिलेसम्म? तिमीले देखाएको थियौ यत्रो ढुङ्गा?
वाउ,
देखाएको थिएन?
थिएन। ढुङ्गाको गेट।
ढुङ्गाको गेट है। ओहो ल साह्रै राम्रो रहेछ, रमाइलो ठाउँ। ल हेर त यहाँनिर। ओहो
ढुङ्गाको कस्तो दामी गेट गोल।
यहाँ यी तल हलेसी उ त्यहाँ तल पनि त्यहाँ पनि पार्क रहेछ नि त, उ यहाँ पनि पार्क रहेछ बनाइदिएको, मान्छे खेलिरहेछ।
चिल्ड्रेन पार्क।
चिल्ड्रेन पार्क रहेछ है, खेलिरहेछ मान्छे। के गजबको ठाउँ रहेछ हो।
ए आकाश देखेको ठाउँ।
खोइ ए त्यहाँ नजाऊ।
ओ
ओहो आकाश देखा ठाउँ भनेर हेर त, त्यहाँ जान मिल्दैन नि त। अघि त्यहाँनिर त्यो हलेसीको उसमा भनेको हो आकाश देखा। ए त्यहाँनिर, त्यहाँ त बन्द गरेको नि त, त्यहाँ जान मिल्दैन। यहाँनिर त्यो आकाश देखेको ठाउँ रे हो।
हलेसीबाट आकाश।
कस्तो मिठो हावा चल्यो हो सर। ल अब जाउँ नि त, जाउँ। अझै रहर कहाँ, अहिले उकालो चढ्न सकिँदैन, फर्क्यौ।
यतापट्टि गेट छ क्या।
अर्को पनि गेट छ। ल जाने भए जाऊ तिमी, म त जाँदिनँ, म अझै यो ढुङ्गाहरू हेर्छु। गजबको ढुङ्गै ढुङ्गा रहेछ। ठ्याक्कै हलेसी महादेव माथिपट्टि रहेछ, त्यहाँ पर। तिमीले भनेको ठाउँ होइन क्या यहाँनिर, सुन त। हलेसी महादेव थान भनेको चाहिँ उहाँनिर पर म देखाउँछु, यहाँनिर हो। त्यहाँबाट यहाँनिर करिब करिब 3 किलोमिटर जति ओर आएर चाहिँ अलिकति उकालो आउनुपर्ने रहेछ। रमाइलो ठाउँ रहेछ, ढुङ्गै ढुङ्गा। त्यही भएर ढुङ्गै ढुङ्गा भएको कारणले स्टोन गार्डन भन्ने नाम राखेको रहेछ। रमाइलो लाग्यो है खोटाङमा हलेसी नुवाकोट नगरपालिकामा धेरै। भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। कस्तो लाग्यो भिडियो कमेन्ट गर्नु।